यो वर्षले नयाँ विचार नयाँ सोचाइ भर्न सकोस्। यो वर्षले नयाँ विचार नयाँ सोचाइ भर्न सकोस्। दुखीहरूको दुखी मनमा खुसीको बिउ छर्न सकोस्। कोहीले जिते कोहीले हारे, रात गयो बात गयो, अब आउने जिन्दगीलाई आत्मसात गर्न सकोस्। नमस्कार, म श्रीराम। इङ्ग्लिस न्यू इयर 2020 तपाईँको जिन्दगीको एउटा अविस्मरणीय वर्ष, एउटा टर्निङ इयर बन्न सकोस्, मेरो हार्दिक शुभकामना छ। साथमा दुईवटा जीवन बदल्न सक्ने सुन्दर कहानी सुनाउँछु। यदि तपाईँलाई सोधियो दुनियाँमा सबैभन्दा शक्तिशाली चिज के हो, एकछिन दिमाग घुम्ने गर्छ, के होला के होला के होला, तर त्यो चिज हो शब्द। मुखबाट निस्कने शब्द कति शक्तिशाली हुन्छ, यो कहानी सुन्नुहोस्। एकपटक बाघको छाउरा डमरू पहिलो पटक शिकार खेल्नका लागि गुफाबाट बाहिर निक्ल्यो। उसँग जोस जाँगर चुस्ती फुर्ती निकै उत्साहित थियो। बाटोमा स्याल भेटियो। स्यालले सोध्यो, कहाँ हिँडेको? उसले भन्यो, शिकार खेल्न। तैँले के शिकार खेल्छस्? स्यालले पत्याएन। उसले उसलाई होच्याउँदै भन्यो, बरु तेरै शिकार गरेर खालन। ऊ निराश भयो। उसको अनुहारमा निराशा छायो। अगाडि बढ्यो, शिकार खेल्ने जाँगर पनि आएन। दिनभर यताउता टलाए, साँझ भोको पेट गुफामा फर्क्यो। रातभर भोको पेटले भन्यो, अझै एकपटक त कोसिस गर। शब्द, अझै एकपटक त कोसिस गर। उसले हिम्मत जुटायो। भोलिपल्ट त्यही जोस जाँगरका साथ बाहिर निक्ल्यो शिकार खेल्नका लागि। बाटोमा बाँदर भेट्यो। बाँदरले सोध्यो, कहाँ हिँडेको? पेट भर्न। बाँदरले भन्यो, धेरै राम्रो, आफ्नो पेट आफै भर्नुपर्छ। तिमीसँग जुन कुशलता छ, तिमीसँग जुन ताकत छ, क्षमता छ, एक दिन तिमी कुशल सिकारी बन्नेछौ। जाऊ अगाडि बढ, मेरो शुभकामना छ। उसको हौसला अरू बढ्यो, उसको आत्मविश्वास अरू बढ्यो। जाँदा जाँदै बाटोमा एउटा मृगको शिकार त गरेरै छाड्यो। यो दुईवटा किस्सालाई बुझ्नुहोस् त। त्यो डमरू उही थियो, ऊभित्रको भोक, ताकत, क्षमता उही थियो। फरक थिए बाँदर र स्यालले बोलेका शब्द। स्यालका शब्दमा निराशा पनि थियो, बाँदरका शब्दमा प्रेरणा। हो, यसरी नै हाम्रो जिन्दगीमा पनि यस्तै विचारका मान्छेहरू भेटिन्छन्। कसैको शब्दमा यति क्षमता हुन्छ कि हामी निराशापनमा, हामी कठिनाइमा पनि सम्भावना देख्छौँ। कसैको शब्द यति नकारात्मक हुन्छन्, यति नेगेटिभ हुन्छन् कि गरिरहेको काम, हिँडिरहेको बाटो बदलौँ बदलौँ हुन्छ। यसकारण यो वर्षदेखि त्यस्ता मान्छेको सङ्गत गर्नुहोस् जसको बोलीमा दम हुन्छ, ताकत हुन्छ, प्रेरणा छ। मान्छेहरू भन्छन् शब्दमा बोलीमा के छ? शब्दमा ताकत छ। कुनै नराम्रो अफवाह, नराम्रो सन्देश, नराम्रा शब्दहरू यति छिटो फैलन्छन् कि कहिलेकाहीँ पुरै जिन्दगी सकिन्छ त्यो अफवाहको सत्यतासम्म पुग्नका लागि। एउटा बाँदर, एउटा गधा नरिवलको रुखमुनि बसेर नाना भाँति सोचिरहेको थियो, कतै यो आकाश फुट्यो भने, यो धरती भाँसियो भने, यो भयो भने, त्यो भयो भने। अचानक ठुलो हावा चल्यो, धुलो उड्यो, ठुलो आवाज आयो। उसलाई लाग्यो साँच्चीकै धरती फाट्दैछ, किनकि ऊ कल्पनाको दुनियाँमा थियो। भागौँ भागौँ एउटा दिशातर्फ भाग्न थाल्यो, धरती फाट्दैछ भन्दै। अर्को गधाले सोध्यो, के भयो, किन भाग्दैछ? भाग भाग, धरती फाट्दैछ। त्यो पनि उसकै पछाडि भाग्न थाल्यो। अन्य गधाहरू पनि उनीहरूकै पछाडि तछाड मछाड गरेर भाग्न थाले। जङ्गलका अन्य जनावरहरू पनि प्रभावित भए, उनीहरू पनि त्यसरी नै एउटै दिशातर्फ भाग्न थाले। भयङ्कर भागदौड चल्यो, कैयौँ हताहत भए, कैयौँ मरे। जङ्गलको राजा सिंह आफ्नो गुफामा आराम गरिरहेको थियो। कोलाहलपूर्ण भागदौड उसको कानमा पुग्यो। बाहिर आएर हेर्छ त सब भागदौड गरिरहेका छन्, के भइरहेको छ अचम्म। उसले गर्जिँदै भन्यो, के भइरहेको छ यहाँ? एउटा बाँदर डराउँदै उसको नजिक गएर भन्यो, महाराज धरती फाट्दैछ, भागौँ यहाँबाट। कसले भन्यो धरती फाट्दैछ? अब मुखामुख गर्न थाले। उसले भन्छ उसले, उसले भन्छ उसले, उसले भन्छ उसले। अन्त्यमा थाहा भयो गधाले भनेको थियो। उसले गधालाई हकार्दा सोध्यो, तँलाई कसले भन्यो धरती फाट्दैछ? गधाले भन्यो, मैले महसुस गरेँ, मैले देखेँ। कहाँबाट धरती फाट्दैछ, मलाई त्यो ठाउँमा लिएर जा। अब परेन फसाद, मुस्किलले ज्यान जोगाउँदा त्यहाँसम्म आएको। अब राजाले भनेपछि जानै पर्यो। सबै डराउँदै त्यो ठाउँसम्म पुगे। त्यहाँ पुगेपछि गधाले भन्यो, म यहाँ बसिरहेको थिएँ, अचानक ठुलो हावा चल्यो, ठुलो आवाज आयो, धुलो उड्यो, मलाई लाग्यो साँच्चीकै धरती फाट्दैछ। मान्छे अनुसन्धानपछि थाहा भयो कि गधा नरिवलको रुखमुनि बसेको थियो, ठुलो हावा चल्यो, नरिवल खस्यो, उसले नरिवल देखेन, उसलाई लाग्यो साँच्चीकै धरती त फाट्दैछ। त्यसपछि जङ्गलको राजा सिंहले सबैलाई सम्बोधन गर्दै भने, हेर यो त गधा हो, कमसेकम तिमीहरू त नामले फरक छौ, यसले बोलेकै शब्दमा बोलेकै भरमा कसरी विश्वास गर्यौ कि अन्धाधुन्दा आफ्नो ज्यानको बाजी थापेर भाग्न थाल्यौ। सबै जनावरहरूलाई आफ्नो गल्तीको महसुस भयो र आफ्नो आफ्नो बाटो लागे। यो त गधाको कहानी हो, हामी त मनुष्य हौँ, हामीसँग त दिमाग छ, सोच्ने सम्झने क्षमता छ, तर पनि कैयौँ पटक हामी यस्तै गधाको जस्तो हरकत गर्छौँ। जब कुनै चिज हाम्रा सामने आयो, कुनै अफवाह, कुनै हल्ला, कुनै कसैको चरित्र हत्या गर्ने, कसैको धनको लालच देखाउने, कसैको बदनाम गर्ने, अनि हाम्रो मनले मान्छ, हाम्रो मनले मान्छ, बिना सोचे सम्झे त्यो चिजलाई स्वीकार गर्छौँ र आफ्ना मिसाइल प्रयोग गर्छौँ। हामीसँग मिसाइल छ नि त, सोसल मिडिया, मोबाइल, अनि धडाधड त्यस्ता मेसेजहरू फरवर्ड गरिदिन्छौँ। हामी राम्रो चिजलाई फरवर्ड गर्दैनौँ, राम्रो चिजलाई होल्ड गर्छौँ। ज्ञान गुणका कुरा छन् भने होल्ड गर्छौँ, किनकि हामीभन्दा अर्कोले थाहा पाउनु हुँदैन। यदि केही नै गऱ्यौँ भने हामी टिप्पणी गर्छौँ, यो चिज त मैले कहीँ देखेको थिएँ, सुनेको थिएँ। यदि श्रीराम राणाभाटले कुनै गलत गरेको हल्ला यदि फैलियो, कसैले फैलाइदियो भने रातारात त्यो यति व्यापक हुन्छ कि बिउजेर हेर्दा जिउनु न मर्नु।
यसकारण कुनै पनि चिजलाई फैलाउनुभन्दा पहिला यो विचार गरौँ, विवेक पुर्याउँ, कतै यसले अर्काको जिन्दगीलाई, कसैको चरित्रलाई बर्बाद गरिरहेको त छैन। कुनै पनि अज्ञात शब्दहरू, अज्ञात हल्लाहरू, अज्ञात बोलीहरू प्रयोग गर्नुभन्दा पहिला, फैलाउनुभन्दा पहिला हामी विचार पुर्याउँ, विवेक पुर्याउँ, कतै यसले कसैको चरित्रलाई, कसैको जिन्दगीलाई बर्बाद पुर्याइरहेको त छैन। सकिन्छ भने मिठा शब्द, मिठा बोलीहरू प्रयोग गरौँ, सकिँदैन प्रयोगै नगरौँ, तर त्यस्ता शब्दहरू, त्यस्ता बोलीहरू, त्यस्ता समाचारहरू प्रयोग नगरौँ जसले कसैको जिन्दगीलाई धावा बोलिरहेको होस्, कसैको जिन्दगीलाई नोक्सान पुर्याइरहेको होस्। वर्षहरूसँगै तपाईँको विचार, विवेक र व्यवहारिकता पनि परिपक्व हुँदै जाओस्। पुनः एकपटक इङ्ग्लिस न्यु इयर 2020 को हार्दिक शुभकामना दिन चाहन्छु। यो वर्ष तपाईँको जिन्दगीकै एउटा बेस्ट इयर बन्न सकोस्, मेरो पूर्ण शुभकामना छ। धेरै धेरै धन्यवाद।